हाई स्पिडमा चलाउने खालको बाटो छ। सो यो बाटोमा हिँड्दा चाहिँ ट्याक्क चितवनको त्यो हुन्छ नि नारायणघाटबाट भित्र छिरिसकेको पछिको भाइब आउँदो रहेछ है। घरहरू चाहिँ युनिक युनिक छ यतातिर। ल त्यो बुढो सुब्बा मन्दिर कता हो? बुढो यता हो? ए हस्,
ल सुब्बा मन्दिर पनि आइयो।
ल अब हामी धरानको लागि लाग्दिएको। Let's go guys, let's go. ल यो बाइकमा चाहिँ मेरो फर्स्ट टाइम है यो बाटोमा। लुगाहरू चेन्ज गरे भाइहरूले, साथीभाइहरूले भनौँ न। त्यही हो, अब चाहिँ मजा आउँछ भनेर सोचेको छु मैले। सो अब यो बाटोमा केही इन्ट्रेस्टिङ छ भने म देखाउँछु, नभए यत्तिकै हिँड्छु होइन। अनि आज हामी कहाँ पुग्छौँ त्यहाँसम्मको भिडियो हाल्छु होइन। म अब हामी त जाने त उता जाने हो, कहाँ रे हामी जाने भने धरानसम्म पुग्नु पऱ्यो, भेटेटार पुग्नु पऱ्यो। त्यहाँबाट चाहिँ अनि 3-4 घन्टा हिँडेर के ठुलो फेदी ठाउँसम्म पुग्यो भने भोलि चाहिँ हामी हाम्रो डेस्टिनेसनसम्म पुग्छौँ भन्ने भनेको सोचेका छौँ। ल हेरौँ के हुन्छ, सो स्मुथ राइड होस् भन्दै हिँडेका छौँ। र सिन्धुलीको बाटोमा चाहिँ अलिकति रस राइड भयो सबैको, अब त्यसलाई चाहिँ अब कन्सिडर गर्दै हामी बिस्तारो चिलमा हिँड्दैछौँ, नेचरलाई इन्जोय गरेर। सो अहिले चाहिँ म अगाडि छु र साथीभाइहरू लुगा चेन्ज गर्दैछन्, अनि म जाउँ भनेर अगाडि बढेँ, बिस्तारो जान्छु। ल त्यति नै हो गाइज। अब बाटो चाहिँ यस्तो स्मुथ छ, यस्तो स्मुथ छ। यहाँबाट चाहिँ धरान 176 किलोमिटर रहेछ, अनि कटारी 102 जस्तो लाग्यो है। अनि त्यसपछि गाईघाट चाहिँ 162 जस्तो लाग्यो। ए कटारी चाहिँ 47, अनि गाईघाट 102, अनि अर्को के थियो है चतारा चाहिँ 147 जस्तो लागेको है। सो मिस्टेक भएमा सताइदिनु होला भन्दै म अब चट्ट लाएर अगाडि बढ्छु। केही इन्ट्रेस्टिङ देख्यो भने I show you guys है त। बाटो चाहिँ यस्तै हो, हाई स्पिडमा चलाउने खालको बाटो छ। अनि नर्मल्ली पनि 80 चाहिँ यत्तिकै जाँदो रहेछ क्या यो बाटोमा। अब पुस गर्नेले पुस गर्न मिल्यो होइन, म चाहिँ अब पुस नगरिकन जान्छु, आनन्दले जान्छु। साथीभाइ जतिमा गयो नि म चाहिँ त्यही 70 to 80 speed maintain गरेर हिँड्छु, त्योभन्दा बेसी म लान्न होला। त्यही हो, मान्छेहरू यो बाटो युज गर्दो रहेछन् धरानबाट यता आउनलाई, काठमाडौँ जानलाई होइन, धरान चतरा होइन, सबै बाटोहरू सबै जे होस् यो भिमानको बाटो युज गर्दो रहेछ। बाटो पनि राम्रो छ नि त। के लोकमार्ग हो कि के भन्छ क्या अरे होइन। यो बाटोमा पुल चाहिँ त्यही हुन्छ नि कति होला 60-65 हो कि 100वटा छ भन्ने जस्तो लागेको है। अहिलेसम्म 3टा पुल गने मैले, लास्टै लामो छ यो पुल चाहिँ। ल यत्रो खोला बगिरहेको छ, पानी सफा छ, चट्ट लाएर जे होस् राम्रो छ। 4-5 किलोमिटर हो, 4-5 किलोमिटर होइन 2-3 किलोमिटर लामो चाहिँ होला यो। त्यही अब 176 किलोमिटर छ, हामी 176 चाहिँ 3-4 घन्टामा कभर गर्छौँ होला। अब 80कै स्पिडले गऱ्यो भने नि 3 24, 240 किलोमिटर हुँदो रहेछ। सो 4 घन्टामा खाना खाएर भ्याइन्छ, खाना खाएको छैन, सो 4 घन्टामा होइन भ्याइन्छ। अब मैले चाहिँ अहिले चाहिँ लास्टमा छु म चाहिँ है, किनकि मलाई कुदाउन मन लागेन, त्यही भएर म पछाडि बसेँ। यहाँ चाहिँ पुरानो टाइपको बस्ती रहेछ यो हो नि त भाइ। यो बाटो म पहिला नै हिँडिसकेको छु छन त, तर not in my bike है, साथीहरूको बाइकमा हिँड्या हो अनि बसमा हिँड्या हो। So this is my first time होइन riding in this way होइन, यो वेमा फर्स्ट टाइम हो राइड गरेको भनौँ इन वे। त्यही हो, अब बिस्तारो गइन्छ। अनि बाटो राम्रो छ, पिच छ, यस्तो यस्तो घरहरू देख्न पाइन्छ क्या, यस्तो यस्तो खालको यो घरहरू चाहिँ तलदेखि माथि बनाएको हुँदो रहेछ क्या, अलि अर्कै युनिक टाइपको क्या। कुनै त अब पुरानै खालको छ, कुनै चाहिँ तल चाहिँ हुन्छ नि कस्तो हुने त्यो परालहरू राख्ने टाइपको बनाएको हुँदो रहेछ। ओहो के हो यो फेरि, भिडियो बनाइरहेको रहेछन्। अब के को हो यो मलाई थाहा भएन, म पनि यसो हेर्दै हिँडेको, तर्स्यो होला सायद मेबी, के गर्नु यस्तै हो। सो अगाडितिर भेटौँ है। सो कटारी बजारबाट हल्का अगाडि आइपुग्यो हामी होइन। अनि अब हामी के हो गाईघाटको लागि जान लाग्यो क्या। त्यो गाई चाहिँ बाटो चाहिँ यस्तो स्मुथ छ, 80-90 त मजाले जान्छ यो बाटोमा। सो यो बाटोमा हिँड्दा चाहिँ ट्याक्क चितवनको त्यो हुन्छ नि नारायणघाटबाट भित्र छिरिसकेको पछिको भाइमा आउँदो रहेछ है। अनि त्यही हो, यो चाहिँ दुर्घटनाग्रस्त क्षेत्र भनेर लेखाएको छ। अब I don't know के हो, कहाँ लेखाएको छ होइन। सो त्यही भएर चाहिँ बिस्तारै हिँड्नु भनेर भनेको छ। अनि यो बाटो पनि पहेँलो पहेँलो पनि छ। So we have to ride slow and steady here. हामी खाजा खाने ठाउँ आउँदैछ जस्तो लाग्छ। खाजा रे यार, खाना हो नि यार, खाना खाजा त अब कोटा खाइयो। This machine want to rest यार, race race race, not to rest. She want to race. Every time I ride this bike, I feel like it's the first time I'm riding it. किन थाहा छैन, but it's feel like that. र दुर्घटनाग्रस्त क्षेत्रमा चाहिँ यस्तो बाइकहरू स्कुटरहरू झुन्डा रहेछ है। सो त्यसले गर्दा नै हामीले अलिकति सचेत भएर हिँड्नुपर्छ भन्ने देखिन्छ। Oh my god, a lot of bike has been skid or vehicle has been skid here man. In this yellow mark. अलि उसै छ नि त, अल्टरै रहेछ बाटो। राति हिँड्दा चाहिँ अलिक ध्यान दिनुपर्छ, दिउँसो त देखिरहेको हुन्छ। ए गाइज, खोलामा चाहिँ यस्तो सफा पानी बगेको छ होइन। एक ठाउँमा चाहिँ कार्की चोक पनि थियो यार। घरहरू चाहिँ युनिक युनिक छ यतातिर। ल धेरै पछि हेरे हेरे गर्न मन लाग्यो। धरानसम्म 75 किलोमिटर रे, बेलटार 24 रे। सो हामी धरान 75 किलोमिटर पुग्छ। भाइ भिडियो खिच्दै हिँडिरहेको छ चट्ट लाएर। अब हामी खाना खाने ठाउँ आउन लाग्यो, त्यतै खानुपर्छ। 8 किलोमिटर रे गाईघाट भनेको छ। सो हामी गाईघाटतिर आइपुग्यो क्या हो, आयौँ होला। आयो त गाईघाट बजार आयो। दाइ यहाँ खाना खाने ठाउँ कहाँ छ? माथि नै हो। ए ल,
2,000 years later.
Let's go baby. यहाँ खाना खाइयो, अब हिँड्न लाग्यो हामी धरानको लागि। Let's push for the Dharan baby. Dharan 70 kilometre रे। सो बिस्तारो जाने, 1 घन्टामा पुग्ने गरी। 1 घन्टा होइन, 1.5 घन्टा पुग्यो। अब नकुदाउने बाइक। त्यो लमलमै खाइदियो कि, फुल हालेको थियो, आधीभन्दा बेसी पो भइसक्यो, 2 लाइन बाइक छ। त्यही भएर हामी बिस्तारो जाने। हामी यो रामपुर आइपुग्यो, रामपुर बजार।
I'm alone, I'm a broken home. I gave you all the bricks that I own and know. I'm letting go, I'm breaking these walls down, breaking these walls down. If you want adventure, then fly to home. But if you wanna travel, then go alone. Yeah, what's the point in us if I never know? Yeah, if you're gonna leave, I'ma let you go. Away. I'm tired of the pain. Go away. I'm tired with yesterday.
Kalyan Chowk आइयो, कल्याण चोकबाट राइट लाग्यो हामीले।
I fell where my demons dwell, my own little nightmare, I call it hell. Oh well, it's time to get back up, climbing and climbing. I'm done with this ride, is what I tell myself, so I could feel something else. Yeah, I guess I had my bad days, but it doesn't mean I lost my style. Darling, where were you when my heart was on the ground? I thought time would prove that you would stick around. I guess time stands still, a king without his crown. Now I'm breaking and you're faking, girl. You never made a sound.
त्यही त्यो बुढो सुब्बा मन्दिर कता हो? बुढो यता हो? ए हस्। Welcome to Dharan. मन्दिर कता हो आमा? ल बुढो सुब्बामा पनि आइयो।
I'm tired of the pain. Go away. I'm tired with yesterday.
ल ल सुब्बा मन्दिर पनि आइयो।
सो भेडेटारतिर लाग्न लागेको हामी अब। यता देखाएछ त, यता देखाएको छ यता।
यताबाट भेटेटार पुग्छ, त्योबाट भेटेटार पुग्छ, भेटेटार
यहाँबाट बाटो यहाँबाट यता जानु उता अमरा यहाँ माथिबाट राइट
पुग्छ। हस् हस् हस्। कता हो कता बाटो त ल्याङ ल्याङ लुङ लुङ भइरहेको छ नि। सो फेरि यतातिर तलतिर झरियो, जाउँ जाउँ,
कताबाट हो?
उतैबाट सिधै गयो त्यो त। Right right. So अब चाहिँ हामी भेटेटारको लागि लाग्यौँ। यही रोडहरू आउँथ्यो भेटेर जाँदा। बुढेसुबा गयौँ, बुढेसुबामा चाहिँ एकछिन टुच्चो बसेर मात्रै हो। त्यही हो, अब हामी भेटेटारको लागि पुस गरिरहेको छौँ ल। अँ कति ओह्रालोमा उड्दिरह भने
म त हेर अगाडि उता पारी हेर्दै आएको त यत्रो उता थाहा अनि बङ्गला रहेछ अब मेरो दुई मिनट त्यस्तो भयो अगाडि त्यो अगाडि सर हेरेको होइन, मेरो पनि त्यस्तै भयो, मेरो पनि हावाले ब्रेकरमा होइन पारी यस्तो सर हेरेको।
म पनि उफ्रिरह। अँ ठ्याक्कै दुईचोटि भइसक्यो मेरो। अँ यस्तो भयो है। ल कहिले। सो अब हामी भेटेटारको लागि लाग्न लाग्यो। त्यहाँबाट अब कता तलमाथि जाने बाटो छ अरे, अनि त्यसपछि चाहिँ हामी जान्छौँ के अरे धनकुटा हुँदै कहाँ ठुलोफेदी है कहाँसम्म पुग्ने गरी जान्छौँ। सो स्टे ट्युन रहनु होला गाइज है। अब के के हुन्छ म अपडेट दिँदै हाल्छु नि।